जन्मेको 9 दिनमा बित्यो, फेरि वर्ष दिन फाउनमा छोरो जन्म्यो, त्यो पनि बित्यो। ल हेर्नुहोस्, म त बौला भएँ, उमेर पनि खसिसक्न लाग्यो, 32-35 वर्ष भइसकेँ, अब छोराछोरी केही पनि छैनन्, भएका भएका भक जान्छन्। अनि जाँडे खाने र भाङ खाने, मलाई घर के चाहियो, मलाई सम्पत्ति के चाहियो भने जस्तो अवस्था पऱ्यो। त्यस्तो अवस्था पऱ्यो। तपाईँले अघिल्लो जन्ममा गर्भिणी मृग मार्नु भएको रहेछ, त्यही पापले गर्दा तपाईँको अहिलेका यही गर्भ खेर गएका हुन्। त्यसको दोष मेट्नुहोस्, तपाईँको गर्भ रहन्छ, राम्रो हुन्छ। अरू गाउँभरिका आफ्ना दोस्ती साथीहरूका सन्तान धेरै सबैका हुने, म निरसन्तानको भएर, निरसन्तान भनौँ भने एउटी छोरी छ, अरू केही पनि नहुँदाखेरि कस्तो भयो होला मेरो मन। त्यो अर्काको बुहारीसँग हिँडेको छ, छोरीसँग हिँडेको छ, हुने नहुने दोष लायो बाबु। त्यो 3 वर्षको अवस्थामा मलाई धेरै अब दोषी बनायो मलाई। यति बेला जन्माउनु भएको अब सुख पाइन्थ्यो, कस्तो दुःख आपत काटेर आइयो, कोदाको ढिँडो गुन्द्रुकको तिउन खाएर भराभरीबाट ढुङ्गा बोकेर मैले 22वटा घर छाइदिएँ बाबु। उहाँलाई 1 रुपियाँमा ल्यायो भने यहाँ 2 रुपियाँमा बेच्न पाइने, यहाँ एक बित्तालाई।
एउटा ढुङ्गालाई
उनीहरू त्यो शीतलमा स्कुलमा मुनि बसेका छन्, बढाएका छन्, त्यस्ता चर्को घाममा भएन। ओहो, म त यस्तो दुःख पाएँ पाएँ, मेरा छोराछोरीलाई त भन्ने मसित हिम्मत थियो। कस्तो दुःखले कस्तो इच्छाले बढाइयो है, आज हेरा हुँदा अरे धिक्कार दिन्छु म।
उहाँ 27 वर्षको, म 13 वर्षको बिहा भएको।
कस्तो लागेको थियो नि त्यतिखेर?
अब कस्तो के भन्ने, भाइ बहिनी बोकेर जामा लाएर घर ढुक्ने, साथी बटुल्ने, खेल्ने जमाना थियो।
परेको घर कस्तो रहेछ?
घर त कडै थियो बाबु।
पहिला पहिला यो ठाउँमा सासूहरूले बुहारीलाई एकदमै हेप्ने, दबाउने, मान्छे नबनाउने क्या है।
दबाब दबाब, हजुर एकदम हो बाबु त्यो कुरा।
त्यही हो, त्यही हो।
तपाईँ नि त्यस्तै पर्नुभयो।
त्यो हो, त्यस्तो साह्रै उहाँको जस्तो त होइन हाम्रो त। हाम्रो काम धेरै गर्नुपर्ने, अलिअलि काम गरेर बुहारीले केही कम भयो भने उहाँले थाहै नपाइकन बोल्ने क्या, यिनलाई चित्त दुख्ला, गाह्रो मान्नन् भन्ने उहाँले नमन्ठाउने क्या।
आफ्नै जस्तो काम खोज्ने। त्यो गोठा 3जना साथी भएर गोठ चोरेर दही खाएँ। 8-9वटा काँक्रा चोरेका, फेरि आफ्नो ल्याएर 2टा 3वटा ल्याएर उतिखेर खाइयो, अरू लुकाएर राखेर भोलिपल्ट भोलिपल्ट खाइयो। पहिले बालने भएर पनि खेल्ने, पछि वसुदेव पनि भएँ, पछि फेरि बलराम पनि भएँ। वनबाट न्याला ल्याएर, सुकेको न्याला, सिटा सिटा भन्थे, त्यो सिटा ल्याएर सिटा दुई ठाउँमा खोपेर एक ठाउँमा डोरी लाउने, एक ठाउँमा सिटो घुसार्ने।
सिठा।
अनि चाँडै नै सन्तान जन्मे, छोरी जन्मे। अनि 1.5 वर्षकी छोरी हुँदाखेरि त्यो आमा बिती। त्यो 3 जेठमा पार्नु भनेको उता केटी जेठी, यता म जेठ हो, यतापट्टि मैना जेठ, 3 जेठ पर्नाले मेरो बिहा दोस्रो बिहा गर्नुपर्ने अवस्था पऱ्यो क्या।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 109 श्रृङ्खलामा आज हामी 1998 सालमा कास्कीको भुर्जुङखोला माझटोलमा जन्मनुभएका 83 वर्षीय प्रजापति आचार्य बासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। पहिलो विवाह 14 वर्षमा गरेर एक छोरी जन्मेपछि श्रीमतीको मृत्यु भए पश्चात 3 वर्ष भौतारिएर बस्नुभएका बाले पुनः 17 वर्षमा दोस्रो विवाह गर्नुभएर क्रमशः 3 सन्तान खेर गएपछि फेरि साह्रै दुखी भई भौतारिएर हेराउन भनी बागलुङ पुग्नुभयो। जौसीले पूर्वजन्ममा गर्भिणी मृग मारेकोले त्यस्तो अनर्थ भएको हो, विधि पुर्याएर पूजा गरेपछि सन्तान रहन्छन् भनेपछि घरमा आएर पूजा गरेपछि कान्छी श्रीमतीबाट 3 छोरा र 2 छोरी भएका बाको जीवन पनि साह्रै सङ्घर्ष नै सङ्घर्षमा व्यतीत गर्नुभएको, भराभरीको ढुङ्गा बोकेर छोराछोरी हुर्काउनु भएको बाले अहिलेका युवा पुस्ताले हिजोको कुरा बिर्सेको देख्दा साह्रै मन दुखाउनु भएको छ। अब लागौँ बाको मनभित्रका तिता मिठा कुराहरूको सङ्गालो फुकाउनतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। बा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
कति वर्षको हुनुभयो?
83 वर्ष।
83 वर्ष।
हजुर।
अनि स्वास्थ्य कस्तो छ?
हजुर, स्वास्थ्य अस्वस्थ छ अहिले, म बिरामी छु।
स्वास्थ्य कस्तो छ? के भयो?
स्याहाँ स्याहाँ हुन्छ, यी पेट बढेको छ, श्वास हुन्छ मलाई,
ए, अनि तपाईँले यो खुट्टा खुम्च्याएर बस्नुभयो, तल झारेर बस्दा के हुन्छ?
दुख्छ, खट्नै सक्दिनँ, दुख्छ।
ए, खुट्टा यो झुन्डिएर बसेपछि दुख्छ।
बरु यसरी आनन्द हुन्छ, खुट्टा खुम्च्याएर बसेपछि आनन्द हुन्छ।
ए ए, अनि औषधिहरू केही खानुपर्ने त्यस्तो केही खानुभएको छ औषधिहरू?
हजुर, औषधि मैले धेरै औषधि खाएको छु। अहिले 30-40 वर्ष भयो होला मलाई अल्सर भएको।
ए
अल्सरको औषधि खाँदै थिएँ। अनि काठमाडौँ गएर बिएमई हस्पिटलमा उपचार गरेँ 2 पटकसम्म, र त्यसबाट अल्सरबाट मुक्त जस्तो भएँ। अहिले अल्सर छैन भनेछन् डाक्टरहरूले। र रोगी छु बाबु, म रोगी।
हुन्छ बा, तपाईँको यो स्वास्थ्य राम्रो होस्, म शुभकामना दिन्छु।
हजुर।
अब म तपाईँको अलि 83 वर्ष भन्नुभयो होइन, 83 वर्षभन्दा अगाडितिर गएँ म।
हजुर हजुर। ओहो, कतिको भए कति भए बाबु?
तपाईँ जन्मेको कहाँ हो बा?
जन्मेको यहीँ हो।
कहाँनिर हो?
ऊ यहाँनिर, ऊ त्यहीँ, ऊ यो त्यो ठुलो घरदेखि मुनि त्यहाँ जन्मेको।
ए, त्यहाँ हो पहिला घर। त्यो घर कस्तो थियो तपाईँ जन्मेको घर?
त्यो घर घुमाउने घर, घुमाउने घर, खरले छाएको झुप्रो त्यस्तो थियो। यो गाउँमै त्यस्तो झुप्रो थियो।
ए, सबैको घरै त्यस्तो झुप्रो?
गाउँमै झुप्रो थियो।
ए, अनि तपाईँको त्यो घरमा को को हुनुहुन्थ्यो?
अनि हजुरबा के हजुरआमा, बा, कान्छा बा, आमा, हामी 4-5 जना मात्रै थियौँ।
अनि तपाईँको दाजुभाइ कतिवटा, दिदीबहिनी कतिवटा हो?
मेरो म पछि जन्मेका 3वटा भाइ, 4 भाइ हौँ हामी, 4 भाइ 3 बहिनी, 7वटा।
ए, सातवटा। त्यो सातवटा सन्तानलाई हुर्काउन तपाईँको बाबा र आमाले के के दुःख गरेको देख्नुभयो?
हजुर। ओहो, बाबा आमाले त अरू त के गर्नु थियो र त्यति बेला त गाई पाल्ने, भैँसी पाल्ने, गोरु पाल्ने, खेती किसान गर्ने।
त्यो गाई पालेर गोठा लाने, त्यो लेक लाने भन्ने चलन हुँदो रहेछ, तपाईँहरू पनि थियो?
थियो थियो। गोठ बना बस्ती हाम्रो, हाम्रो खर्क छ माथिबाट।
ए, कहाँ हो त्यो लेक, कता हो?
के जङ्गल? जङ्गल त यतै पूर्वतिर, यतातिर हो जङ्गलमा लाने।
यही माथि। ए, तपाईँ पनि जानुभयो?
म 6-7 वर्षको उमेरमा हाम्रो गोठमा 14वटा भैँसी थिए, 14वटा भैँसी देखेँ। अब अरू हाम्रो यहाँ बाटोघाटो केही थिएन, गरे शिक्षा थिएन, पढ्न पाइएन, स्कुल थिएन। हाम्रो स्कुल यहाँ थापना, स्कुल थापना भएको 12 सालमा।
ए,
अब 12 सालमा त म 15-16 वर्षको भएँ। 15-16 वर्षको मान्छेले के पढ्ने, कि पढ्ने कुरै आएन। अनि त्यसै अलिअलि अङ्ग अक्षर साथीहरूसँग कहीँ गएर अलिअलि चिनेको।
ए, अहिले चाहिँ अलिअलि सामान्य हिसाब गर्न सक्नुहुन्छ?
त्यो त सक्छु सक्छु, साथीहरूसित गई गई पढेर क्या सिकेर, चोरी चोरी पढेको, साथीहरूसित चोरी चोरी पढेको, लुकी लुकी घाँस काट्ने, दाउरा काट्ने, खेतीपाती धेरै, अब मकै खन्ने, मकै गोड्ने,
ए, ए, त्यो सानो हुँदाखेरि तपाईँले कपडा के लाउनुहुन्थ्यो?
कपडा दौरा दौरा लाउँथ्यौँ।
ए, दौरा लाउनुहुन्थ्यो। भोटो लाउन परेन?
भोटो भन्नु दौरा भन्नु, दौरा छोटोलाई भोटो भन्ने चलन हो।
ए,
दौरा पनि लाएँ मैले, भोटो पनि लाएँ मैले।
अनि त्यो ठाडो भोटो भनेको कस्तो भए?
ठाडो भोटो भनेको यतिसम्म यतिसम्म हुने, दौरा भन्ने घुँडासम्म जाने, घुँडादेखि मुनि घुँडासम्म जाने। ठुटे भोटो भन्ने यता ठुटे यता पेटे, ए पेटसम्म भन्ने, अनि यो कचारले धान्ने, त्यस्तो लागि भन्दा मेरो पालामा जाँगे लाइएन।
ए ए, अनि तपाईँको बुवा आमाले के कपडा लाउनुहुन्थ्यो नि?
बुवा आमाले गुनियो चोलो, त्यो बेला गुनियो चोलो भन्थे, आमाले लाउने, बारे लाउने उही ठुटे भोटो, भोटो र कछाड भाङ्रा भाङ्रा घान्ने, ठुटे भोटो लाउने, ठुटे अनि कछाड भन्ने, पटुको भन्ने।
ए, ए, अनि यो त्यतिखेर क्या बा, यो गाउँमा जुन अहिले घरहरू सबैका घर त्यस्तै घुमाउने घर थिए भन्नुभयो नि, अनि यहाँ कुन कुन जातका मान्छेहरू बसोबास गर्थे
यहाँ मैले जाँदाखेरि कामी र बाहुन 2-4 घर गुरुङ मात्रै थिए।
यहाँ तल चाहिँ?
कामी 10-12 घर कामी, 4-5 घर गुरुङ, नत्र जम्मा आचार्य वंशमा बाहुन मात्रै हुन्।
अनि त्यो बेलामा क्या बा, हुन त अब अहिले पनि कहीँ कहीँ छ होइन छोइछिटो गर्ने चलन, त्यो बेला कस्तो थियो बा त्यो छोइ छिटो गर्ने चलन चाहिँ?
त्यो बेला एकदम अलग्ग भयो नि, एकदम अलग्ग राख्ने हो। पनालो छोला पनालो भन्ने हो, त्यो चित्रो थापेर यो सिजनमा पनालो थाप्ने बेला भयो। यो अबदेखि त
के हो त पँदालो थप्ने भनेको के हो?
पनालो थाप्ने भनेको बर्खामा खाने पानी, बर्खामा धारा कुवा केही छैनन् के अरे, खोला पानी खानु पर्ने अवस्था पर्दाखेरि त खोला त पानी धमिलो आउने भयो। अनि सङ्लो पानी खानलाई चोया न्यालाका चित्रा बनेर बाँसको खोल्नी बनाएर अनि त्यहीँ चित्रा सडाएर है, घोचा काटेर चित्रा सडाएर त्यहाँबाट बस्दैछ पानी आउँछ जम्मा पनालो ऊ त्यस्तै भनौँ नि अहिले आजको टिन पाइयो त्यस्तै बनायो अनि तल गाउरी थाप्यो अनि त्यसलाई भनिन्थ्यो पनालो। त्यही पनालोको पानी त सङ्लो भयो, आकाशको पानी पनि सङ्लै भयो, त्यो पानी पनि सङ्लो भएर त्यो पानी खाने चलन थियो।
त्यो पनालोलाई पनि उनीहरूले छुन पाउँदैन थियो।
पाउँदैन थिए, त्यहाँ पानी नजाऊ भने
अनि उनीहरूले पानी थाप्दा कसरी थाप्ने नि भयो?
उनीहरूले थाप्दाखेरि त पानी झरिराखेको छ के अरे, झरेको पानीलाई चाहिँ थापेर खान ल्याउन पाउने भए।
ए अनि अरू जस्तो त पानीमा कुरा भयो, अरू त छोइछिटोमा अरू के के भिन्नता हुन्थ्यो उनीहरूलाई हेप्ने कुराहरू क्या, अलि पहिला पहिला बढी हेपाइ परेका भनेर भन्ने गर्छन्।
ए हो, त्यसै निषेध कामहरू हामी कतै सहायता गर्नुपर्ने अवस्थामा कामहरू आयो भने तिनीहरूलाई छोड नमस्ते यहाँ जाऊ भन्ने त्यस्तो बहिष्कार तिरस्कार गर्ने चलन थियो, नराम्रो चलन थियो अघि। अब ऊ पनि मानव हामी पनि मानव हुने, तर त्यस्तो घृणित अझै पनि कामी दमाई कामी देखेपछि दमाईलाई सगुने जात घरतिर दमाईलाई अगाडि लाउने सगुने जात भन्ने चलन थियो।
अगाडि लाउने।
अब कामीलाई सार्कीलाई देखि नसक्ने छोएपछि छिटो नहालिकन बाबालाई भित्र बस्नु दिनु हुँदैन थियो। छिटो भने पानी थोप्लो लिएर चर्काएर छिटो नहालिकन हामीलाई पछि पछि त हामीले त मिसाउन थाल्यौँ। अनि बाबाले हौकाउनुहुन्थ्यो र कहाँ छोइएको मान्छे पनि छिटो नहालिकन भित्र बस्यो भनेर हौकाउनुहुन्थ्यो बाबाले।
अनि तपाईँ सानोमा क्या बा त्यो बाल्य अवस्थामा तपाईँको बानी व्यवहार कस्तो थियो?
कस्तो हुन्छ हाम्रो केटाकेटीको बानी त हो।
होइन, अलि कोही उटुङ्गा गर्ने होइन, कोही चटपट गर्ने होइन, अलि उरन्ठौलो भन्छन् नि, त्यस्तो थियो कि अलिक गम्भीर प्रकारको हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो बा?
उरन ठुलो बानी मेरो कहिले पनि भएन बाबु। म सानैदेखि त समुद्री नै राम्रै बानी बसेको मेरो।
त्यो बच्चा हुँदाखेरि कहिले केही कसैको केही बिगार गरेको कहीँ केही?
बिठी गरियो, बिठी गरियो। एकचोटि गोठ साथीको सारा गोठा गएर गोठ भत्काएर यहीँ थियो गोठ, त्यो घरको गोठ यो घरमा थियो, यहाँनिर थियो। त्यो गोठा तिनजना साथी भएर गोठ चोरेर दही खायो।
गोठा अरूको गोठा राखेको दही
बिठी गरेको अर्को गोठा तिनजना साथी भएर चोरेर खाइयो, दही चोरेर खाइयो।
अनि थाहा पायो कि पाएनन्?
थाहा पाएपछि यसले खायो भने थाहा भएन, चोरेको त थाहा हुने भयो नि।
ए
हामी त गुपचुपमा राख्यौँ नि, तिनजना थियौँ के अरे। बिठी गरेको त्यही हो मैले। अनि काँक्रा चोरेर खाइयो, काँक्रा चोरेर त
अनि जस मैले सुनेको यो काँक्रा चोर्दा क्या बा, काँक्रा झ्यालमा फल्यो अनि त्यो घर यो घर भयो, यताबाट देखिने भाग चाहिँ सिँगै राखिदिने अरे, अनि उतापट्टिको भाग चाहिँ आधा चोरेर खाने अरे, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो क्या बाबाहरूले। तपाईँले कसरी चोर्नुहुन्थ्यो? सिँगै चोर्नुहुन्थ्यो कि त्यो आधा?
सिँगै चोर्ने भर्खर नै हो गइहालेपछि 8वटा 9वटा चोरेको एक दिन, एक बेलुका 3-4 जना साथी भएर गएर दिउँसो माग्न जाँदाखेरि दिएनन्।
ए
गोड्ने हुरी थियो, 20, 15, 15-16 जनाको हुरी थियो। खाजा खाने बेला घाम चर्को भयो र त्यो बेला के अरे दुई सुका लिएर किन्न गएको त दिएन है त्यो कमिनले, अलि तल हो, दिएन। काँक्रा 7-8वटा छन्
मजा मजाका।
भोरिभरि, अनि दिएन। अनि आएर फर्केर आएर मकै खाइयो, अनि गोड्न थाल्यो, बेलुका रात पऱ्यो। अनि आएर कुरा भयो के अरे यहीँ यही बाटा हो, यहाँ दोकान थियो, रमाइलो थियो पहिले पनि, यहाँ सानै घर पनि यहाँनिर रमाइलो हुन्थ्यो। अनि त्यहाँ कुरा गर्दाखेरि त यसले को को मालिक कमिनले काँक्रा माग्न गएको दिइनँ भने त चोर्न जाऊँ भनेर भने। अनि चोर्न भने 4-5 जना भएर गएर 8-9वटा काँक्रा चोरेका, फेरि 8 ल्याएर 2टा 3वटा ल्याएर उतिखेर खाइयो, अरू लुकाएर राखेर भोलिपल्ट भोलिपल्ट खाइयो। मैले हरेकको बिठी त्यही हो।
भनेपछि तपाईँहरूका साथीहरू पनि अलि तपाईँभन्दा अलि उटुङ्ग खाले रहेछन् साथीहरू चाहिँ।
हो।
अनि खेल के खेल्नुहुन्थ्यो त्यो साथीहरूसँग? त्यो
खेल खेल्ने हाम्रो पालोमा उसको अहिलेको के भन्छन् अरे डल्लो हान्ने त्यो दाउरो लिने, दाउरैको यस्तो भनेको दाउरो लिएर यसरी हान्ने, अनि ठुल्ठुला गराहरूमा अनि खेतको गरामा खेल्ने, कहिले त टाउका लाउने, यहाँ टाउ निधारमा फुट्ने, त्यस्तो खेल हल्ली भन्थ्यौँ त्यतिखेर हामीले, हल्ली भन्थ्यौँ त्यतिखेर।
त्यो डल्लो हान्ने क्रिकेट भन्छन् अहिले त। ए, त्यो बल के को हुन्थ्यो?
काठकै काठकै हो, काठैले हान्ने, काठकै डल्लो बल बनाउने।
ए, काठकै बल। अब तपाईँको ठाउँ त गुरुङ गाउँहरूको नजिक भएको ठाउँ होइनमा, तपाईँ बाहुनको छोरो भए पनि तपाईँहरूको वरिपरि गुरुङ, अब यहीँ माथिपट्टि गुरुङ गाउँ छ, अलि माथि पनि गुरुङ गाउँहरू छ।
हजुर हजुर, सबै गुरुङ गर्ने।
अब त्यो गुरुङ गाउँहरूमा रोदी हुने चलन हुन्थ्यो होइन? तपाईँहरू त्यो रोदीमा जाने अनि गर्नुभयो गर्नु भएन?
रोदीमा भनेर दुईचोटि गएँ म, रोदीमा गइएन। नौला नौला तरुनी आएका छन् अरे, गीत गा छन् अरे, गाउँछन् अरे भन्ने कुरो थाहा पाएर यो बाटो होइन, त्यो पल्लो बाटो खुदुकी आमा भन्नेको घरमा रोदी घर नै थियो त्यो। त्यहाँ गीत गाएका सुन्न आफू गाउन त जानिएन। अब उनीहरूको भाका अर्कै, हाम्रो भाका अर्कै। उनीहरूले गीत चित्रबहादुर झाँक्री भन्ने थिए, नाक खुने थियो, उनी सिपालु थिए गीत गाउन, स्वर पनि अति राम्रो। अनि कता उता पार्टीतिरका गुरुङसेनहरू आएर गीत गाएको सुनियो।
ए, त्यो रोदीमा कतिपयले रोदीलाई एकदम राम्रो कल्चर भन्छन्, कतिपयले रोदीमा विकृति हुन्थ्यो भन्छन्।
विकृति
तपाईँले के देख्नुभयो त्यो दुईचोटि जाँदाखेरि चाहिँ?
त्यति बेलाको अवस्थामा विकृति देखिएन, राम्रै भयो त्यतिखेर। जातमा जातै मिलेर बिहा विकृति भयो हुन त, तर नराम्रो विकृति भएन। गुरुङसित गुरुङसित बिक्री, के विकृति भन्ने त्यस्तालाई, त्यस्ता हुन त धेरै भएको नि। रोदीबाट कुनै गुरुङमा पनि दुई जात भन्छन्, चार जाते र 16 जाते भन्ने चलन थियो त्यति बेला, अहिले पनि छ त्यो चलन। 16 जातिकी छोरी चार जातिसँग सम्पर्क भएर गर्भवती भई भनेदेखि त्यसलाई आफूसँग उकाल्नलाई चाहिँ भोज भतेर खुवाएर दाजुभाइलाई रिझाएर खुसी बनाएर चाहिँ उकाल्ने चलन अझै छ। त्यस्तो चलन अझै पनि छ। त्यस्तैमा हुन्थ्यो रोदीमा।
ए, तपाईँहरूले त्यतिखेर त्यो गुरुङ कल्चरमा रोदीमा गाएका गीत र छेत्री बाहुनहरूले गाउने गीतहरूमा के फरक लाग्थ्यो नि?
उनीहरूको लामो भाका गाउने, ठाडो भाका भन्ने कि, बाहुनहरूको अरू छेत्री बाहुनको छोटो भाका, ठाडो भाका जस्तो चुड्के भाका।
तपाईँले कतिको गाउनुभयो, नाच्नुभयो आफ्नो पालामा?
बेसकेरी बेसकेरी नाच्थ्यो गाइयो।
गाउनुभयो। कस्ता कस्ता गीतहरू गाउनु?
त्यो हाम्रो पालामा थियो बालन, बालन नाच थियो, भजनै हो, पुरै भजन हो।
बालन, बालनमा भजन टाइपको भजन हो। ए, भनेपछि भजन गाउनुभयो। तपाईँको पालाको भजन एउटा टुक्का सुनाइदिनु भन्यो भने सुनाइदिनुहुन्छ अहिले?
पहिले बालन भनेको अनि अर्कै हुन्छ। बालन कस्तो भने, ओ खोइ बहिनी देवका तिम्रो बालक हेरौँ, खोइ बहिनी देवका तिम्रो बालक हेरौँ, काखमा लिएर बसौँ कृष्ण, काखमा लिएर बसौँ। यो बालन हो,
बालन भनेको के हो खास चाहिँ?
चरित्र हो, कृष्ण चरित्र। हाम्रोमा थियो, रामचरित्र पनि हुन्छ, कृष्ण चरित्र पनि हुन्छ। हाम्रो कृष्ण चरित्र थियो हाम्रो यहाँ।
ए, तपाईँ त बालनको कुनै पात्र भएर खेल्नुभयो, अभिनय गर्नुभयो के बन्नुहुन्थ्यो तपाईँ?
खेलेँ म जे पनि भन्थेँ।
अलराउन्डर। ए,
पहिले बालनै भएर पनि खेल्ने, पछि वसुदेव पनि भएँ, पछि फेरि बलराम पनि भएँ, हगि मान्छे नपुग्दा गोल्यानी पनि भएँ।
ए, गोल्यानी पनि हुनुभयो।
म त जेमा पनि खेल्थेँ।
अनि त्यो विभिन्न पात्रहरू अहिले भर्खर नाम लिनुभयो नि, ती पात्रहरू बनाउँदाखेरि त त्यसको गेटअप पनि फरक हुनु पर्यो, त्यो कसरी बनाउनुहुन्थ्यो त्यतिखेर?
त्यो सबै सामान थियो हामीसित, सामान खरिद गरेर हाम्रो ढाकामोहन भन्ने ठुलो व्यक्ति हुनुहुन्थ्यो, धनी पनि हुनुहुन्थ्यो उहाँ। उहाँले आफ्नो जग्गा बेची बेची ती बालनमा चाहिने सामानहरू सबै किनेर लिएर आउनुभएको, जमानाको 18-20 हजारको सामान लिएर आउनुभएको उहाँले सबै बालन त्यो चाँडहरू मुष्टि, बलराम, कृष्ण, मन्त्री, कंस।
ए, तपाईँलाई त्यो धेरै चरित्र तपाईँले अभिनय गर्नुभयो नि, त्यो मध्येमा सबभन्दा मन परेको अभिनय के कुन चरित्रमा थियो? कुन जस्तै कृष्ण बन्दा थियो कि गोल्यानी बन्दा थियो कि बलराम बन्दा थियो कि के बन्दा मन परेको थियो तपाईँलाई?
बलराममै मन पर्ने थियो मलाई।
ए, बलराम मन पर्थ्यो।
बलराममा म नाचेँ म धेरै वर्ष।
त्यो देखाउन कहाँ कहाँ जानुभयो नि?
देखाउन हामी चौर गयौँ, खादरजुङ गयौँ, अनि तल्लाकोट गयौँ, पोखरा गयौँ। पोखरा बिन्दुवासिनी गइयो। पोखराका न्यारहरूले भन्थे त्यतिखेर देवी आइन्, देवी आइन्, बागलुङबाट देवी ल्याउने ल्याउने भनेर भने। देवी ल्याएर उसमा बिन्देश्वरीमा राखे। राख्दाखेरि त्यहाँ 8-9 दिनसम्म राखे। त्यहाँका बालनहरू थुप्रै गएछन् त्यहाँ नाच्नेमा। र पोखराका न्यारहरूले भनेछन् कि भुर्जुङ खोलाको नाच एक नम्बर बालनमा उनीहरूले चोइस गर्दाखेरि त्यतिखेर बडा हाकिमले ढाका बाहुनको भनेपछि 6 जना पुलिस 4वटा मन्टोल जाली समेत राखेर, अब त्यो बेला त बत्ती नै गरे, जाली समेत राखेर मट्टीतेल राखेर जाली राखेर 6वटा पुलिस 4वटा मैन्टोल बडा हाकिमले पठाइदिएको। ढाका बाहुनको नाचमा खर्चालु छ, धेरै सरसामान छ, हिनाबिना होला, उज्यालो कम होला भनेर उसैले बडा हाकिम जस्तोले भन्थेन।
ए, भनेपछि यो विभिन्न ठाउँमध्ये भन्दा अलि भव्य चाहिँ त्यहाँ भएर छ।
भव्य।
ए,
र बजारियाहरूले भन्छन् कि यहाँ 27वटा बालन नाच आए यो समय अर्धा, तर भुर्जुङ खोलाको टप रहेछ भलामको दोस्रा अरे, भुर्जुङ खोलाको पहिला भलामको दोस्रा भयो भनेर बजारिया न्यारहरूले भन्थे अरे।
त्यसरी तपाईँ विभिन्न ठाउँमा जाँदाखेरि क्या बा बालनकोमा अनि मान्छेले प्रशंसा गर्दा तपाईँको मनमा कस्तो हुन्थ्यो नि?
हजुर। हर्ष लाग्थ्यो नि, प्रशंसा गर्दाखेरि रमाइलो लाग्थ्यो।
त्यसरी नै प्रशंसा गरेर कुनै तरुनीहरूले चाहिँ तपाईँलाई मन पराएर म तपाईँसँग बिहा गर्छु, तपाईँ मन पर्यो भनेर कहिले भने कि भनेन?
त्यसो भनेनन् त्यस्तो। आफू बाहुनको छोरो भएको हुनाले मैले गुरुङ सेनीसित बिहा गर्न पाए हुनु भन्ने इच्छा पनि मैले राखिनँ। तर केटीहरूले भने मसित तपाईँसँग यस्तो हुँ भनेर भन्ने भनेनन् मसित त्यो कुरो भएन। अब
त्यो सानो हुँदाखेरि बत्ती के बाल्नुहुन्थ्यो यहाँ गाउँमा घरमा?
बत्ती त हातमा नकुरो छ, वनबाट न्याला ल्याएर सुकेको न्याला सिटा सिटा भन्थे, त्यो सिटा ल्याएर सिटा दुई ठाउँमा खोपेर एक ठाउँमा डोरी लाउने, एक ठाउँमा सिटो घुसार्ने त्यो चलन।
सिठा।
र त्यो बालेर अनि भात खाने बेलामा त्यो आमा बाले भात दिन पऱ्यो, दाल तरकारी दिनु पऱ्यो गरे त्यो सिटाको उज्यालोले दिएर खाने।
ए
मैले त्यो देखेँ। अब कता कति घरमा तोरीको तेलमा, अब घरैको तोरी ल कोलमा, गाउँमै कोल थियो हुन्थ्यो कतिखेर, कोलमा पेलेर घरैको तोरीले अनि ज्योति राखेर दियो बाल्ने चलन थियो।
ए तपाईँ अनि त्यो तपाईँको बेलामा क्या भयो, पहिला पहिला त यो नुन लिन भोट जाने अनि यो मर्तेल किन्न पनि उहाँ कहाँ कहाँ जाने भन्ने सुने बाहरूले होइन, तपाईँ कति जानुभयो यसरी?
ल म 4 खेप भोट गएँ नुन लिन। 4 खेप भोट जाँदाखेरि मैले पहिलो पटक नुन ल्याएँ लेतेबाट, दोस्रो पटक ल्याएँ कोप्चेबाट, तेस्रो पटक ल्याएँ टुक्जेबाट, चौथो पटक ल्याएँ घाँसाबाट। 4 पटकसम्म
अनि त्यो यहाँबाट जाँदा चामल लिएर साट्ने।
चामल लिएर चामल साट्ने हो। दुई पाथी चामल लिएर गएपछि 4 पाथी नुन भोटेर दिने। अब खाने खर्च छुट्टै लाने, उर्से साट्ने भनेर त्यस्तै डबल, दुई पाथी लाए 4 पाथी, 4 पाथी लाए 8 पाथी, त्यस्तो दिन्थ्यो। अनि दुई पाथी 51 रुपियाँ पाथीमा किन्न दिन्थ्यो।
ए, किन्न पऱ्यो भने फेरि त्यसरी पाइने।
किन्ने चामल हुनेसलाई किन बेच्ने, चामल नहुनेलाई नबेच्ने, पैसामा नबेच्ने थियो भोटेले।
ए, चामल चाहिँ लानै पर्ने।
चामल लानै पर्ने। 4 पाथी चामल लगाएपछि 4 पाथी नुन पैसामा दिने, 4 पाथी नुन चामलमा दिने, त्यस्तो चलन थियो।
ए, विवाह चाहिँ कति वर्षमा गर्नुभयो तपाईँले?
मेरो बिहा, पहिलो बिहा मेरो 14 वर्षमा।
14 वर्षमा।
हजुर,
कति वर्षको केटीलाई बिहा गर्नुभएको थियो?
14 वर्षमा बिहा गर्दा 12 वर्ष केटी।
ए, अलि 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 छिप्पिएकै पाउनुभएछ, नत्र पहिला पहिला त 7 वर्ष 8 वर्षमा बिहा गर्ने मैले धेरै आमाहरू त्यस्तो भेटाएँ।
7 त्यस्तो चलन थियो। सुनियो थियो। मेरो बिहा 12 वर्ष केटी, 14 वर्षको म बिहा गरेर पछि अनि चाँडै नै सन्तान जन्मे, छोरी जन्मे। अनि 1.5 वर्षको छोरी हुँदाखेरि त्यो आमा बिती। यहाँ त्यतिखेर मिम हस्पिटल भन्थ्यौँ, सैनिक हस्पिटल उसमा थियो
टुँडिखेलमा भएको।
टोनीहिलमा, वहीँ बिती। अनि 2-3 वर्ष राणो बसेँ, बिहा नभइकन, त्यही टोरी छोरी मात्रै छ, राणै बसेँ। अनि त्यसपछि 3 वर्षपछि घाचोक बिहा भयो। अहिले बुढी घाचोकै छोरी हो।
पहिलो विवाह गरेको अलिकति मात्रै कुरा गर्छु अब हैनमा। पहिलो विवाह गर्दा तपाईँले कपडा दुला हुँदा के लाउनु भएको थियो?
दौरा सुरुवाल पटुका, दौरा सुरुवाल पटुका टोपी यहीँ चितवनी।
दौरा सुरुवाल पटुका। कहाँ हो बिहा गर्नुभएको? यहीँ चितवनी।
हजुर,
त्यो त्यतिखेर रातिमा बिहा गर्ने चलन हुन्थ्यो कि दिउँसो?
रातिभरि।
यहाँबाट दिउँसो जाने?
यो जेठ महिनामा हो बिहा गरेको पनि। यो 3 जेठमा पार्नु भनेको उता केटी जेठी, यता म जेठ हो, यतापट्टि महिना जेठ, 3 जेठ पर्नाले मेरो बिहा दोस्रो बिहा गर्नुपर्ने अवस्था पऱ्यो क्या। 3 जेठमा, यही जेठमा भयो। रातभरि बेलुका बेलुका अबेला अबेला बसियो होला के अरे, बिहान ग्याट यसो हेर्छु त ऊ त परेलो फुलेको घेरोमा फुलेको देखेँ क्या बिहान। त्यस्तो यही जेठमा बिहा गरेको हो। दौरा सुरुवाल
केमा चढेर जानुभएको थियो?
डोलामा के तमदानी थिए त्यतिखेर, तामदानीमा चढेर
डोलामा, चामदानी। अनि उयो बाजा बजाएरै गर्नुभएको?
बाजा बजाएर
ए अनि चामदानीमा चढेर जानुभयो, रातभरि बिहा गर्नुभयो, भोलिपल्ट लिएर आउनुभयो, अनि श्रीमतीबाट एउटा सन्तान भयो, अनि श्रीमती बित्नुभयो, अनि 3 वर्ष ग्याप भयो, अनि अर्को बिहा कसरी गर्नुभयो?
भोलिपल्ट लिएर आइयो भयो बिति। अर्को बिहा पनि बाजा बजारै, बाजा बजारै तामदानीमै चढेरै घाँचोको बिहा गरेको त्यहीँ पारी।
ए बाजा बजारै गर्नु।
तामदानीमा ल्याइयो, तामदानीमै गइयो।
अर्को बिहा पनि राति गर्नुभयो?
रातैमा गरेँ अर्को बिहा पनि।
ए छोराछोरी कतिवटा जन्माउनु भयो?
ओहो, म त अभागी हो बाबु। उता राणो बस्नु पर्नु अघि जसले अब जिन्दगीको अवस्था भर्खरको कलिलो अवस्थामा राणो बस्न पर्दाखेरि मैले हरेक कुरा सुन्न पर्यो, दुःख कष्ट काटेँ। परिवार ठुलो हाम्रो, अब 4वटा दाजुभाइ, 3वटा दिदीबहिनी, 7वटा बा आमा, 9वटा, हजुरआमाले 10वटाको परिवारमा कान्छाबा समेत 11वटाको परिवारमा हुर्केको, मैले धेरै दुःख पाएको। त्यसपछि बिहा गरेको 5 वर्षसम्म मेरा छोराछोरी सन्तान भएन, यो कान्छीपट्टि भयो।
कान्छीपट्टि।
अनि लामा धामी डाक्टर वैद्य दुनियाँभर गरेर अनि गर्भवती भए र जन्मियो, छोरी जन्मी। जन्मेको 8 दिनको दिन बिती फाउनमा, वर्ष दिन फाउनमा छोरो जन्मियो, जन्मेको 9 दिनमा बित्यो। फेरि वर्ष दिन फाउनमा छोरो जन्मियो, त्यो पनि बित्यो। ल हेर्नुहोस्, म त बौला भएँ, उमेर पनि खसिसक्न लाग्यो, 32-35 वर्ष भइसकेँ, छोराछोरी केही पनि छैनन्, भएका भएका भक जान्छन्। अनि जाँडे खाने र भाङ खाने, मलाई घर के चाहियो, मलाई सम्पत्ति के चाहियो भन्ने जस्तो अवस्था पऱ्यो, त्यस्तो अवस्था पऱ्यो। अनि त्यसबाटै म हेरकोर गर्ने चलन गरेँ। अब पुरानै मान्छे म पुसको 13 गते दिन म एउटा साथी ऊ त्यो सचिव भन्ने त्यहाँको, त्यसलाई साथी लिएर त्यसका 3टा छोरी छोरी भए, छोरो जन्मेको थिएन त्यसको, मेरो एउटी छोरी मात्रै,
त्यो पनि जेठीकी मात्रै।
त्यति पनि जेठीपट्टि हो। अनि हेराउन जाँदाखेरि यता पश्चिमतिर बालुङतिर बलेवा पाँग हेराउन भनेर गएँ। हेराउन जाँदाखेरि एउटा साइडमा 13 जैसी हेराएको मैले, 13 जैसीसँग हेराउँदाखेरि अनि म उहाँ कालीको तिर सिरसुवा भन्ने ठाउँका पूर्णचन्द्र भन्ने ज्योतिषीले खुब राम्रो मेरो चित्त बुझ्ने अरे भनिदिए हगि,
के भनेको थिए बा?
तपाईँले अघिल्लो जन्ममा गर्भिणी मृग मार्नु भएको रहेछ, त्यही पापले गर्दा तपाईँको अहिलेका यही गर्भ खेर गएका हुन्, त्यसको दोष मेट्नुहोस्, तपाईँको गर्भ रहन्छन्, राम्रो हुन्छ भनेर उनले लेखिदिए। माघको 16 गतेका दिन रुद्री गर्नुहोस्, पूजा गर्नुहोस्, 3टा बाहुन खोज्नुहोस्, यो सामान बजारबाट ल्याउनुहोस् र यस्ता यस्ता किसिमले दान गर्नुहोस् भने त्यो नरिवल ल्याउनुहोस्, नरिवल काट्नुहोस् र नरिवललाई कति पैसा पऱ्यो भने पनि नगनिकन ल्याउनुहोस्, त्यो नरिवल पैसा पोस्ने गरी पाल पार्नुहोस्, त्यो भित्र पैसा कति गयो भन्ने कुरो पनि सङ्ख्या नगरिकन भर्नुहोस् र त्यो नरिवल र एउटा गाईको बाछी दान गर्नुहोस्। भएन भनेदेखि आगो फेरि आउनु होला मेरा भनेर खुब ग्यारेन्टीसित भनिदिए तिनी ज्योतिषले। र उनले जे जे भने त्यही त्यही काम मैले गरेको। अनि भदौमा छोरो जन्मियो र त्यो छोरो अहिलेको हेड सर हो, यहाँको हेड सर सन्तोष आचार्य भन्ने त्यो छोरो। त्यसपछि छोरी जन्मे शान्ति भन्ने, अहिले काठमाडौँ भैँसेपाटीमा घर छ। अनि अस्ति भर्खर यहीँ थिए, अहिले मन्त्रालयमा काम गर्ने भइचे, अहिले प्रमोसन भएर झन्। त्यसपछि माइलो छोरो जन्म्यो। माइलो छोरो माथि क्लिनिक राख्ने लोकराज भन्ने माइलो छोरो हो। अनि फेरि कान्छी छोरी जन्मे, अहिले घरमै बिहा भएछ, छोरो पाइचे। अनि कान्छो छोरो जन्म्यो। कान्छो छोरो अहिले आपूर्ति मन्त्रालयको इन्जिनियर छ, काठमाडौँ छ। अस्ति भर्खर यहाँ आएको थियो, कोलानी पूजा सकेर मामाको छोराको बिहा सकेर अनि गयो। भर्खरै अस्ति माघको 12 गते बल्ल बिहा गरेको कान्छाको त।
ए
जेठाका दुईवटा छोरा छन्।
भनेपछि कान्छीतिर 3टा छोरा 2टा छोरी पाउनुभयो, हुर्काउनु भयो, हुर्काउनु भयो।
हुर्काएँ। हजुर हजुर।
अहिले कति खुसी हुनुहुन्छ?
अब यहाँभन्दा खुसी कति, यहाँभन्दा खुसी कति भन्नुहोस् त बाबु। अब सबै छोराछोरीकोतिर छोरीहरूतिर तिनवटा छोरीपट्टि नाति नाति छन्, नाति नातिना छन्। दुईवटा छोरातिर तिनवटा नाति छन्। कान्छो छोराको बिहा गरिदिएँ अहिले, दुईवटा छोरा बुहारी देख्न पाएँ। अहिले म खुसीमा छु अब।
त्यो तपाईँ पहिला भन्नुभयो नि विरक्त भएको कुरा क्या, त्यो बल्ल बल्ल 3 वर्ष राणो भएर अनि मैले बिहा गर्दा पनि छोरछोरी नरहेको कुरा, त्यतिखेर तपाईँको दिमागमा के खेल्थ्यो बा त्यतिखेर?
अब हो अरू गाउँभरिका आफ्ना दोस्ती साथीहरूका सन्तान धेरै सबैका हुने, म निरसन्तानको भएर, निरसन्तान भनौँ भने एउटी छोरी छ, अरू केही पनि नहुँदाखेरि कस्तो भयो होला मेरो मन।
के सोच्नुहुन्थ्यो त्यतिखेर?
दुःखै दुःख सोच्थेँ, सुख सोध्ने कुरो भएन क्या त्यति अवस्थामा, दुःखै दुःख सोचेँ।
कसैले त्यतिखेर केही वचन लगाएको सम्झनुहुन्छ?
लाएँ नि, हेपेर वचन लाए।
हेपेर क्या तेरो यस्तो।
त्यो अर्काको बुहारीसँग हिँडेको छ, छोरीसँग हिँडेको छ। अब वनपात घाँस काट्न दाउरा काट्न जाँदाखेरि बाटोमा हिँड्दा त अघि पछि त दोषी पनि हुने भइयो हगि। खेतमा मल बोक्न पऱ्यो, खेतमा खोज्नु पऱ्यो, तिनीसँग हिँड्न पऱ्यो हगि। अब हुने नहुने दोष लाए बाबु। त्यो 3 वर्षको अवस्थामा मलाई धेरै दोषी बनाए मलाई।
त्यस्तो आफूले नगरेको दोष पाउँदाखेरि तपाईँको मनमा कस्तो हुन्थ्यो नि?
तिम्रो अगाडि भन्ने त हुन्छ नि भित्र, तिम्रो अगाडि म पनि देखाएर छोड्नु मलाई। म गीत गाउनको एक नम्बर मान्छे म, भजन गाउनको एक नम्बर मान्छे म, भजनमा त्यो बालन चलाउने म हुँ। त्यही टेकराज भाइलाई थाहा छ। भन्नु भजनमा यो गाउँमा भजनको गुरु मै हुँ। अब म गाउन छोडेपछि यहाँ भजन पनि अलि हरायो। देउराली भजन समूह भन्ने नाम राखेर सहकारीमा पैसा पनि हामीले प्रशस्त राखेका थियौँ।
तपाईँहरूले यसरी धानेको आफ्नो संस्कृति अहिलेका युवा पुस्ताहरूले छोड्दाखेरि तपाईँको मनमा कस्तो हुन्छ नि?
खिन्नता लाग्छ, खिन्नता लाग्छ नि। धेरै यस्तो गरेर यति कति आम्दानी गरियो, कति कति ठाउँमा भजन गाउनु गइयो। मलाई पुरस्कार मात्र टोपीमा घुसारिदिएका 300, 400, 500, 600, 800सम्म भए। मलाई टोपीमा घुसारिदिएका पैसा। भजनको गुरु भएर म ठाउँ ठाउँमा दिपा गएँ, भुर्जु बगरमा गएँ, दिपमा गएँ, महेन्द्रपुल गएँ, के अरे उसमा चोक अर्थात् 5 पटक पोखरातिर गएँ। अनि गुरुङामा कति गएँ कति गएँ भने हाम्रो समूहलाई नै लिएर अब पहिलो सुपारी मलाई आउँछ के अरे, अनि तिम्रो साथीहरू लिएर आऊ भनेर अनि लिएर जान्छु। भजनमा त धेरै प्रगति गरेको।
तपाईँले त्यसरी अहिले भन्नुभयो, तपाईँको एउटा बाटुलो घर, झुप्रो घर, सबै गाउँका वरिपरिका सबै बाटुला घर, सिठो बालेको कुरा गर्नुभयो, दुःख गरेको कुरा गर्नुभयो। अहिले तपाईँको घर अगाडि ठुलो बाटो बन्नलाई रेडी भइछ, यतापट्टि ठुल्ठुला गाडी चल्छन्। अहिले तपाईँ यति ठुलो घरमा बस्नुभयो, ढलान घरमा, तपाईँको घरभित्रै टोयलेट बाथरुम कोठै पछि धारा छन्, पहिला पानी लिने खोला गएको कुरा गर्नुभयो।
ल
कहिले सोच्नुभएको थियो म आज यसरी बस्न पाम्ला, यस्तो मेरो आँखाले देख्न पाम्ला भनेर सोच्नुभएको थियो बा?
सोचेको थिएन, सोचेको थिइनँ, नसोचेको कुरो बाबु।
अहिले यो देख्दा कस्तो लाग्छ नि?
जी खुसी लाग्छ नि बाबु।
मलाई बा आमाहरूले यस्तै सोद्धाखेरि भन्नुहुन्छ, मैले त अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ क्या।
हो त।
तपाईँको मनमा कहिले कहिले किन चाँडो जन्मेछु, अब जन्मन पाए भए हुन्थ्यो भन्ने?
त्यो त हो, दिनौँ सम्झन्छु त्यसलाई, दिनौँ। यति बेला जन्मनु बाबु सुख पाइन्थ्यो, कस्तो दुःख आपत काटेर आइयो, कोदाको ढिँडो गुन्द्रुकको तिउन खाएर दिनभरि यस्ता घाममा यी यस्तै हुन् मकै। यो मकै हुनमा एक नम्बर ठाउँ हो भुर्जुङ खोलो। हाम्रो घर 14 खाल मकै हुन्थे भने यहाँ मकै साहु भन्नेका घर 18 खाल 20 खाल, अरू थुप्रैका घर हाम्रोभन्दा धेरै हुने धेरै जसो मान्छे। यस्ता घाममा त्यो गोदाको ढिँडो र गुन्द्रुक खाएर दिनभरि दिनभरि खनेर कोदो रोप्ने है कि, यस्तो ज्यान हो यो।
भने अहिले जन्माउनु भएको भए कति सुख पाउन भन्ने हुँदैन भएन मलाई भन्ने आयो त्यो समय।
अहिले कहिले कहिले क्या बा एक्लै घर बस्दा, आमा पनि यहाँ नहुँदा, छोरा बुहारी कोही नहुँदा तपाईँ एक्लै बस्नुभयो, यहाँ रातिमा निन्द्रा लान छटपटी भयो, पहिलाको कुरा के सोचेर बस्नुहुन्छ?
हजुर हजुर। यिनै दुःख काटेको कुरा, यिनै भूतकालमा दुःख पाएका कुराहरू सोचेर सोचिन्छ धेरै जसो।
सबभन्दा बढी के सम्झनुहुन्छ त्यो दुःखको कुरो?
सबभन्दा बढी मैले भराभरीको ढुङ्गा बोकेको सम्झन्छु।
कहाँबाट?
भराभरीबाट ढुङ्गा बोकेर मैले 22वटा घर छाइदिएँ बाबु।
ए त्यो छाउनी त्यस्ता ढुङ्गा।
ऊ त्यो घर ती त्यस्ता ढुङ्गा मेरो घर भन्सार ढुङ्गाले छाएको थियो।
ए त्यो भराभरी भन्ने कहाँ हो बा?
भर भन्ने यहाँबाट कसिएर 2 घन्टा जानुपर्छ, उँभो गण्डकी त्योतिरै कसिएर जानुपर्छ 2 घन्टा, खुट्टाले हिँडेर भराभरीको ढुङ्गा खानेमा पुग्दाखेरि 2 घन्टा कसिएर जानुपर्छ।
ए त्यो तातो पानीभन्दा नि माथि हो।
माथि हो तातो पानी भन्दा 1 घन्टै लाग्छ, तातो पानीबाट 1 घन्टा पुरै लाग्छ।
ए त्यो अनि ढुङ्गा आफैले बनाउने हो कि?
तातो पानी होइन, उनीहरूले बनाएको किनेर ल्याउने हो।
ए
उनीहरूले सिधा किनेर लिएर आउने, उहाँलाई 1 रुपियाँमा ल्यायो भने यहाँ 2 रुपियाँमा बेच्न पाइने।
एउटा ढुङ्गालाई?
यहाँ एक बित्तालाई, एक बित्ता
ए एक बित्ता ढुङ्गालाई त्यतिखेर 1 रुपियाँ पर्थ्यो?
1 रुपियाँ पर्थ्यो त्यो बेला। यहाँ 1 रुपियाँमा ल्यायो भने यहाँ 2 रुपियाँमा बेच्ने। तब ल्याएर बेचेर मैले छोराछोरी पढाउने बढाउने पाल्ने टाल्ने इत्यादि गरेको।
ए त्यसरी ढुङ्गा ल्याएर अरूलाई बेचेर।
घर मेरो थिएन, एउटै घर बाँडेर बसेका थियौँ। अनि बाँडेको घर भाइलाई छोडेँ, म रित्तै यहाँ निस्केँ। हाम्रा काकी नै हजुर आमा भन्न ताजी अन्तर्वार्ता लिनुभएको छ हजुरले, ऊ नै बुढी मेरो काकी हुन्।
ए त्यो माथिपट्टि घर हुने।
माथिपट्टि घर हुने उनी बुढीको जग्गा हो यो, मकै लगाएको यो कोठा भएको, उहाँसँग किनेर मैले अनि मैले यहाँ घर बनाएर बसेको हुँ।
ए
भने घर संसार
आफूले पढ्न नपाए पनि छोराछोरी सबैलाई पढाएर ठुलो मान्छे बनाउनु भएको छ।
भन त्यो मेरो मना थियो।
कसरी भयो भए त म यसरी मेरा छोराछोरीहरूलाई पढाउनु पर्छ, त्यो तपाईँलाई केमा इख भएको थियो त?
त्यो मलाई मेरो साथी हरिप्रसाद भन्ने, इन्द्रप्रसाद भन्ने, विलास भन्ने ती साथीहरू मेरा तिनीहरूसँग चोरेर पढेँ भने मैले तिनका बाबुहरू पढे लेखेका, तिनीहरूलाई पढाउँदाखेरि मलाई पनि सिकाइदिएन भनेर उनीहरूको आडा आएर बस्ने र त्यसरी सिकेर पढ्ने। अरूको अलिअलि अङ्क अक्षर चिनेको उनीहरू खुरुखुरु यो बाटो स्कुल जान्छन्, गाविस भवनमा जान्छन्। म गाविस भवन पनि स्कुल पनि मेरो खेत थियो, खेत छ अझै पनि, त्यहाँ डल्ला फोर्छु, मकै लाउँछु। अनि उनीहरू उहाँ जान्छन्, म भाँडा गादेर आँसी नाम्लो लिएर वन जान्छु घाँस दाउरा गर्न भने उनीहरू त्यो शीतलमा स्कुलमा मुनि बसेका छन्, बढाएका छन्, त्यस्तो चर्को घाममा भएन। ओहो म त यस्तो दुःख पाएँ पाएँ मेरा छोराछोरीलाई त भन्ने मसित हिम्मत थियो त्यतिखेर, के सोचेको थिएँ। र मेरा छोराछोरी पनि सबै उत्तीर्ण भए, बिए पास नभएको कुनै पनि छैनन्, दुईवटा डिग्री पास भए।
तपाईँको इच्छा पुरा भयो, त्यो बेलाको इच्छा जुन सपना देख्नुभएको थियो त्यो पुरा गरेर छोड्नुभयो।
इच्छा पुरा भयो, पुरा भयो, पुरा गरेँ, दुईवटा डिग्री गरेँ, अरू बिए भए।
जीवन के रहेछ बा?
जीवन यो त दुःख काट्ने जीवन त दुःखी जीवन त अझै हदै दुःख पाएको मैले।
सबभन्दा दुःख ढुङ्गा बोकेर सम्झनु भयो है होइन? र सबभन्दा सुख कुन बेलालाई सम्झनुहुन्छ नि? सुख सम्झनुहोस् त बा भन्यो भने
सम्झने यही बेला हो बाबु। सुख अहिले छोराको बिहा पनि भइसक्यो, नाति पनि भए, छोरीका नाति पनि भए, खान नपुगेर एकमान बेसार खान पनि पर्दैन। सुखको बेला यो थियो, तर रोग लागेको हुनाले रोगले दुःख दियो बाबु, रोगलाई सम्झने भयो धेरै जसो।
त्यो बाहेक अरू कुरा त खुसी हुनुहुन्छ।
अरू ठिक छ, अरू ठिक छ बाबु।
अरू तपाईँ यसरी खुसी भयो जस्तै गरेर हाम्रै समाजका धेरैका बाआमाहरू दुःखी हुनुहुन्छ क्या। किन दुःखी हुनुहुन्छ भन्दा जब हातखुट्टा बसेपछि छोरा बुहारीले स्याहार सुसार गरेर पाल्नुपर्ने, उनीहरूलाई मिठो मसिनो खान दिनुपर्ने, त्यो नगरिकन कतिले त घर पनि बस्न नदिएर आश्रम पठाएका कुराहरू सुन्न पाइन्छ।
पठाएछन् सुनेको छु।
त्यस्ता छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धिक्कार भन्छु, त्यतालाई धिक्कार भन्छु। कस्तो दुःखले कस्तो इच्छाले पढाइयो है, आज हेरा हुँदा अरे धिक्कार दिन्छु म त। मैले त ती मान्छे होइनन् ती,
तिनीहरूले आफू भोलि आफू बाबामा हुन्छु भन्ने कुरै बिर्से।
हो त नि। फर्काउनुपर्छ नि अलिकति।
पहिला आमा देखाएको थिएँ, ल आमा आउनुभएको छ ठ्याक्कै। अब म अन्त अन्ततिर छु, आमालाई यसो देखाउँछु बा है। तपाईँ अलिक यता यता बोल्न पर्दैन आमा, यहीँ त्यही लिएर आउनु त, के लिएर आउनु बा, अलि यता सर्नु त
मलाई त बोल्न केही पनि आउँदैन बाबु।
ल
आमा, हेरे बस्नु त। यो कहाँबाट ल्याउनु भयो आमा? यो
यो माथि दोकानतिर रहेछ।
किनेर ल्याउनु भएको कि कति कति पर्दो रहेछ?
किनेर 60 रुपियाँ बाबु।
अनि त्यो के ल्याउनु भयो?
यो चिया खाने दुध काम गर्नु छन् मान्छे आज काम नखाने नि, त्यो भएर चिया दिनु पऱ्यो भनेर हजुर पनि।
दुध। तपाईँको बारेमा बाले धेरै कुरा भन्नुभयो।
हजुर
मैले आमा बाबालाई सँगै राख्न, किनकि कतिपयका चाहेर पनि हुँदैनन्, कि बुढा गइसकेका हुन्छन् कि बुढी गइसकेका हुन्छन्।
हजुर
तपाईँहरू दुईवटा सँगै भएपछि सँगै राख्छु भनेर मेरो इच्छा पुरा भयो क्या। अहिले तपाईँलाई देख्ने बित्तिकै आमा त्यहाँबाट जानुभयो, अनि आमालाई ओहो राख्नु पऱ्यो भन्ने सोचेको थिएँ।
हजुर हजुर
ठ्याक्क अहिले संजोगले पनि आउनुभयो। अब म बासाको कुरामा अन्त अन्तमा आइछु। बासा धेरै अब हुन त यत्रो 83 वर्ष जीवनका कुरा एकछिनका कुराहरू त म सक्दिनँ।
हजुर हजुर
बासा त एक हप्ता बस्नुपर्छ बाका कुरा सुन्नलाई त, होइन, दुःख सुखका कुरा। उही केही कुरा मात्रै सोधेर सोधेँ अरे मैले, त्यो तपाईँले पछि मोबाइलमा हेर्नु होला।
हजुर।
बा तपाईँसँग एकदम खुसी हुनुहुँदो रहेछ। तपाईँ कति खुसी हुनुहुन्छ?
म नि खुसी छु नि बाबु, अब यस्ता बुढासित रिसाएर नराम्रो सोचेर त कामै छैन।
कहिले बाले चाहिँ तपाईँलाई रुवाउनु भयो कि रुवाउनु भएन?
त्यो त भइहाल्छ नि घर परिवार पछि।
होइन, सामान्य बुढाबुढी झगडा त त्यो के अरे अगुल्टो पनि त्यो नठसी बल्दैन भन्छन् के अरे, त्यस्ता झगडा चाहिँ बुढाबुढीका सामान्य भए।
हजुर
अलि मनै दुख्ने गरेर मनदेखि चाहिँ रुनु पार्नै पार्नु भएन?
हजुर। छैन बाबु, केही छैन, त्यस्तो कुरा केही छैन।
आमाले कहिले वचन लाउनु भयो लाउनु भएन तपाईँलाई?
लाइन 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 हाम्रोमा त्यस्तो भएन भएन।
भएन।
उहाँले त भन्नुभयो होला, तर मैले कहिल्यै केही भनिनँ बाबु।
ए त्यति हँसिली हुनुहुँदो रहेछ आमा है, अनुहार चाहिँ हँसिलो उज्यालो रहेछ आमाको।
मलाई बच्चामा बिहा 12-13, उहाँ 27 वर्षको, म 13 वर्षको बिहा भएको।
कस्तो लागेको थियो नि त्यतिखेर?
कस्तो के भन्ने, भाइ बहिनी बोकेर जामा लाएर घर डुल्ने, साथी बटुल्ने, खेल्ने जमाना थियो। धेरै स्कुल जाँदैन थिए हामी त, फेरि छोरी पनि धेरै थियौँ हाम्रो बाका, 4जना।
कतिजना हुनुहुन्थ्यो? 4जना।
हजुर, दुईवटा बाहरू सँगै हुनुहुन्थ्यो, हाम्रा बाहरूका दाजुभाइ 4जना हुनुहुन्थ्यो। 2जना नवलपरासी, 2जना यहाँ हुनुहुन्थ्यो। ती भाइ बहिनी हेर्ने मेरो जिम्मा।
अनि त्यही बेला बिहा दिएँ।
हजुर, ए केटाकेटी मान्छे केही थाहा छैन, केही थाहा छैन, कस्तो लाउने हो बाबु, रुनी काम थाहा थियो, अरू त केही थाहा थिएन।
कस्तो लागेको थियो त्यो बिहा गर्दाखेरि? रुन पर्छ भनेर रुने हो कि मनदेखि चाहिँ दुखेर?
अर्का घर गएर क्यारे काम गरेर खाने होला, अहिलेसम्म भाइ बहिनी लिएर बसियो, उहाँ सुखै भयो, दुःख थिएन खानाको। उतिखेर
यहाँ परेको घर कस्तो रहेछ?
घर त कडै थियो बाबु। उहाँ बेसकेरी काम गर्ने, उहाँको आमा हाम्रो सासु आमा पनि बेसकेरी सल्यान हो है, काशी सल्यान, बेसकेरी काम गर्ने हुनुहुन्थ्यो। नन्नहरू सबै बिहाएर गइसक्नु भएको त्यस्तो थियो। अब अघि खेती किसान पनि धेरै।
अब तपाईँ कुरा गरिहाल्नुभयो कडाको कुरा होइन, उहाँले अहिले नाम पनि लिनुभयो, उहाँ के अरे के पर्ने अरे बा तपाईँको अस्ति मैले लिएको आमा?
हजुर,
ए दमयन्ती काकी आमा।
काकी आमा
दमयन्ती आमा।
दमयन्ती।
दमयन्ती आमाको भिडियो हेर्नुभयो तपाईँले है?
हेरेँ मैले काठमाडौँ बसेर राम्रो हेरेँ।
हामीले काठमाडौँ थियौँ हामी त्यतिखेर।
ए काठमाडौँ हुनुहुन्थ्यो, हेर्नुभयो।
हजुर हजुर,
त्यो दमयन्ती आमाको भिडियो हेर्दा तपाईँलाई कस्तो लाग्यो आमा?
जस्ताको तस्तै हो बाबु।
होइन, तपाईँको मनमा कस्तो लाग्यो?
कस्तो लाउने, उहाँको जस्तो कहानी थियो त्यस्तै भन्नु, मलाई पनि त्यस्तै त्यस्तै थियो।
भोर त्यही सोधेको क्या। पहिला पहिला अब यो ठाउँमा सासूहरूले बुहारीलाई एकदमै हेप्ने, दबाउने, मान्छे नबनाउने क्या है।
हजुर, दबाउने दबाउने। हजुर, एकदम हो बाबु त्यो कुरा,
त्यही हो त्यही हो।
तपाईँ नि त्यस्तै पर्नुभयो।
त्यो हो। त्यस्तो साह्रै उहाँको जस्तो त होइन हाम्रो त। हाम्रो काम धेरै गर्नुपर्ने, नखा नला यसो उसो केही थिएन। हाम्रो बाजे सोझा हुनुहुन्थ्यो, काम पनि गर खाऊ भन्ने त्यस्तो हुनुहुन्थ्यो। बुढीमाउ आफू बेसकेरी काम गर्ने, अलिअलि काम गरेर बुहारीले केही कम भयो भने उहाँले थाहै नपाइकन बोल्ने क्या, यिनलाई चित्त दुख्ला, गाह्रो मान्लान् भन्ने उहाँले नमन्ठाउने क्या, त्यस्तो थियो।
आफ्नै जस्तो काम खोज्ने।
दमयन्ती आमाको जम्मा 17 वर्षसम्मको मात्रै कुरा सोधेको पनि, त्यो पनि लगभग 1.5 घन्टा इन्टरभ्यू लिएँ मैले। एक घन्टा मैले युट्युबमै हालेको छु।
हेऱ्यौँ बाबु हामीले। हजुर
अब 17 वर्ष पछाडिको कुराकानी अहिले धेरैले कमेन्ट गर्नुहुन्छ, फेरि चाहियो हामीलाई भन्नुभयो।
हजुर
अलि पछि आएर आमाको फेरि लिन्छु म। अस्ति नै 17 वर्षसम्मको मात्रै लिन्छु, 17 वर्ष अगाडिको कुरा मात्रै हुन्।
हजुर हजुर हजुर
अब 17 वर्ष पछाडि उहाँले छोरछोरी जन्माएपछिका पीडा त अझै कुरै गरे छैन मैले। त्यो छोरछोरी जन्माउनुभन्दा अगाडिको कुरा मात्रै सिद्ध्याएको त्यहाँ होइन।
हजुर हजुर हजुर
अब आमासँग त्यसरी नै कुरा गर्छु। आमासँग आउँदाखेरि संजोग पऱ्यो भने म तपाईँसँग पनि छुट्टै, आज बासँग अहिले जसरी छुट्टै राखेको थिएँ त्यसरी नै तपाईँलाई मात्रै छुट्टै राखेर एक दिन कुरा गरौँला।
हजुर हजुर
अब आज चाहिँ यहीँ सँगै भएको हुनाले लास्टमा मात्रै राखेको कुरा आमा, तपाईँका पीडा जे छन् त्यो चाहिँ त्यही दिन कुरा गरौँला।
हजुर।
अहिले कति खुसी हुनुहुन्छ नि?
एकदम खुसी छु बाबु म सबैसित, छोरा बुहारी बुढा, उहाँ यस्ता बुढालाई के भन्ने, यस्ता बुढालाई के भन्ने, छोरा बुहारी सबैले मलाई मान्छन्, माया गर्छन्, राम्रो छ सब।
ऐ बाले भन्नुभयो तपाईँलाई बिहा गरेपछि पनि तिनवटा सन्तान खेर गएर म पागल जस्तो भएर ए यस्तो यस्तो सम भयो, अनि यस्तो यस्तो गएँ, अहिले यस्तो छन् छोरछोरी, यसरी पढाएँ भन्ने कुराहरू सबै गर्नुभयो बाले होइन।
हजुर हजुर
अब बाको पनि अरू सबै खुसी रहेछ, उयो स्वास्थ्य मात्रै अलिकति उ रहेछ, अरू सबै खुसी छु भन्नुभयो के अरे।
हजुर हजुर।
तपाईँ पनि खुसी हुनुहोस् है।
म नि खुसी छु, एकदम खुसी छु बाबु। आमा बाले काम गरेर खान सक्दैन भनेर 2-4 लाख राखिदिएछन् छोराहरूले। किनभने बसेर खाएर राम्रो पनि हुँदो रहेछ, मोटाएर काम पनि रहन्छ, सुक्खा काटेर नि काम रहन्छ, रोगैले च्याप्ने काम रहेछ। त्यो भएर अलिअलि गरौँ न त गरिराखेको कुरा भनेर यसो लुरीखुरी हो।
हुन्छ आमा, म तपाईँसँग त्यही आमासँग आउँदा दिन आमासँग गर्दा अलि दिनपछि आउँछु।
हजुर
उहीँ आज बोलाएको होइन, बुढीमा जहिले आउनुहुन्छ होला नि पछि आयो बेला उहीँ बासा आज मलाई जसले ल्याइदिनु भएको थियो नि टेकराज बाले, उहाँले यो लगाइदिनु भएको त दिन पनि
बुढीमा हुनुहुन्न।
हजुर
टेकराज बासँग उहाँले सम्पर्क गर्नुहुन्छ, अनि त्यो आउँदाखेरि तपाईँसँग कुरा गरौँला।
हजुर हजुर।
अब लास्टमा एकछिन बस्नु है आमा, यहीँ बस्नु। लास्टमा क्या बा, तपाईँको यत्रो 83 वर्षको एकछिन कुराहरू त सकिन्न अहिले मैले भने, तर पनि यो बाबु चिन्दै नचिने बाबु आज मेरो घर आयो, मसँग मेरा मनका कुरा चाहिँ सोध्यो, तर मलाई यो बाबुसँग यस्तो कुरा भन्न मन लागेको थियो, यो कुरा सोध्दै सोधिएन भन्ने केही छ बा तपाईँसँग?
बाबु म 17 सालमा पञ्चायती व्यवस्था सुरु भयो। 17 सालमा वर्गीय सङ्गठन थियो। वर्गीय सङ्गठनमा म युवक सङ्गठनको उपसभापतिमा उठेँ, जितेँ। अनि 21 सालमा म पञ्चमा गएँ, पञ्चमा उठेँ। 21 सालदेखि त 43 सालसम्म पञ्चमा रहेँ म।
भन्नाले त्यो गाविसको कि गाउँ पञ्चायतको अध्यक्ष हुनुभयो?
गाविसको गाउँ पञ्चायतको अध्यक्ष भइन, सदस्य, वडा सदस्य भएँ।
सदस्य, ए वडा सदस्य।
त्यो बेलामा यति दुःख पाएँ भन्ने कुरो साध्य छैन। कहीँ अर्मल्ती गर्न जानुपर्ने 50 ठाउँमा कहाँ उता खोरिया खनेर कोदो रोपेका, बना गोठ बसेका, त्यही गाईले खाइदिए, भैँसीले खाइदिए, अर्मल अर्न जानु पऱ्यो भने सामाजिक सेवा कति भने मैले 30-35 जना केटाकेटीको बिहा गर्ने, केटाकेटीको 35 जनाको।
त्यस्तो गरिदिनेको धर्म धेरै भोग्नुभयो कि धेरै आरोप बेहोर्नुभयो बा पछि?
खोइ धर्मै
मैले पछि पछि कतिपयका क्या त्यो जसको घरबार बिग्रन्छ उनीहरूले चाहिँ सराप गर्छन् अरे है, जसको राम्रो हुन्छ उनीहरूले आशीर्वाद दिन्छन् अरे क्या।
दिन्छन् होइन, दुईवटा बिग्रे यति मध्ये।
ए त्यो 35वटामा दुईवटा मात्रै भयो, त्यो त नगण्य रहेछ।
उनै दमयन्तीको सौता मेरो मामाकी छोरी, मैले म र काका नै दुईवटा गएर बिहा गरिदिएको, मागेर बिहा गरेको बिग्री एउटा त्यो, एउटा यहाँ तल छ, दुईवटा बिग्री, अन्त अरू सबै सफा।
हुन्छ हुन्छ बा, तपाईँको सामाजिक सेवामा पनि राम्रो योगदान गर्नुभएको रहेछ होइन, आफ्नो जीवनमा पनि दुःख सङ्घर्ष धेरै गर्नुभएको।
हजुर।
अझै अन्तमा तपाईँले यो सामाजिक सेवाको कुरा गर्नुभयो, त्यस्तै छुटेका र तपाईँलाई भन्न मन लागेको कुरा केही छ बा?
कुरा गर्ने भने त बाबु धेरै हुन्थे मेरो जीवनमा भन्ने भने मैले भने 17 सालदेखिमा म 20 वर्षको उमेरको भएँ।
त्यो त जीवन।
20 वर्षको उमेरदेखि त यो हाम्रो यो आचार्य वंशको कहीँ कोही मऱ्यो भनेदेखि के कोरो बनाउन पनि म नपुगेको कुनै घर होइन। यहाँ अरूसम्म पनि बुझे हुन्छ यो कुरा बाबु। कहीँ कार्यवश पर्दाखेरि जग्गा लाउन छुटेको पनि म होइन। जग्गा कोरो बनाउन पनि म छुटिनँ।
तपाईँले यसरी अहिले भन्नुभयो नि, कसैको खोरियामा गाईबस्तुले खाँदा पनि मिलाउन जाने मै, कोही मर्दा पनी जाने मै, कसैलाई पर्दा पनि जाने मान्छे मै, कसैको खुसियालीमा पनि सामेल हुने मै, त्यसरी गएको मान्छेलाई अहिले यहाँका युवा पुस्ताहरूले त्यसरी सम्झन्छन् कि सम्झन्नन् तपाईँलाई?
जाने म कति पनि सम्झँदैन,
अनि तपाईँको मनमा कस्तो हुन्छ अहिले?
दुःख लाग्छ नि, अलिअलि होइन धेरै नै दुःख लाग्छ। हाम्रो यहाँ 3वटा देवताको पूजा, 4वटा देवताको पूजा एकै दिन हुन्छ। भएर देवी, देउराली, बराह तिनवटालाई पाठो काट्ने, एउटालाई देउरालीलाई कोरी पूजा गर्ने चलन यो अघि बाजेकै पालादेखिको संस्कार हाम्रो। त्यो 20 सालदेखि त म 60 सालसम्म, 60 सालसम्म त म काम गर्न सक्ने थिएँ नि। 60 सालसम्म म ती पाठा खोजेर लिएर आउने, म 3टा पाठा चाहियो, एउटा भेडाको चाहिने भएरलाई ती भेडा पाठो खोज्न अति दुःख हुने। कहिले भेडाबारी पुग्यो, कहिले ह्याङ्जा पुग्यो, कहिले चाहिँ माठाना पुग्यो, कहिले कहाँ पुग्यो, त्यतिखेर पाठा। त्यो बेलाको यहाँ प्रधानमन्त्री थिए ढाका मोहन भन्ने, उहाँले चाहिँ तिनवटा वडा अध्यक्षमा एक कुन्टा खोज भन्ने, तिनवटा भाउनै बाहुन थियौँ हामी, फेरि दाजुभाइ थियौँ। एकजना त झन् गुरु हुनुहुन्थ्यो मेरो, तुलसी प्रसाद भन्ने। बाबु तँलाई फुर्सद छ, तैँले खोज मेरो भाग पनि हो कि। अनि कहिले तिनटै खोज्ने, नत्र दुईवटा अनिवार्य।
तपाईँले तपाईँले बिर्से मलाई मन दुख्यो भन्नुभयो नि, किन मान्छेले यस्ता राम्रा कुरालाई राम्रो भन्न बिर्स्यो होला बा?
त्यति सेवा पुरा म मान्छे।
किन यस्ता भयो मान्छेहरू?
के विकृति हो, के विकृति हो त नि? यो भाइ टेकरालाई सबै थाहा छ, यो दाइ यस्तो हो भन्ने कुरो त्यसलाई सम्पूर्ण थाहा छ। मैले झुट्टा भनेको कुरा त्यसमा यसो बुझ्नु होला त बाबु।
होइन, बाले हेरिहाल्नुहुन्छ यो भिडियो।
मैले झुट्टा त जिन्दगीमा भुल होइन मैले।
त्यस्तो बुढाबुढीहरूले एउटा कुरो प्रायः कसैले नि झुट बोलेको पाएन बा, होइन? त्यही भएर मैले भन्छु क्या, तपाईँलाई तपाईँको बेला मान्छे मनपर्छ कि अहिलेका मनपर्छ?
त्यो बेलाको मान्छे मन पर्ने भयो नि, यो अहिलेको मान्छे मन परेन मलाई। हाम्रो कुरा सुन्ने मान्छे सुन्दैनन्, के मन पराउने? यहाँ बसेर यो कुरोले बुढोले भलै भन्यो, राम्रै भन्यो, उपदेशै भन्यो, पुरानो इतिहासको कुरा भन्यो भन्ने मान्छे पाइँदैन भने अहिलेको मान्छे के मन पराउने हो? आफ्नो छोरा हुन्, भतिजा हुन्, जो भए पनि अहिलेको मान्छे त सुन्नै मान्दैन। बरु तपाईँहरू जस्तै इष्टमित्र बाहिरका कोही आयो भनेदेखि युवाहरूले पनि मसँग कुरा राखेर बा तपाईँको जानेको इतिहासको कुरा भन्नुहोस् भनेर टक्कै लाएर सुन्न छन् बरु, हगि। अहिलेका युवाहरूले त सुन्दैनन्। फुल बेच्न आउने एउटा लिम्बू र त त्यो प्रतीक्षालयमा बसेको, त्यो पनि म पनि त्यहाँ बेचेको। अनि मैले कुरो उठाइदिएँ द्रौपदीको र चाहिँ नल राजाको कुरो लिएर आएर फुलको कुरो, देउताले लाएको मालाको फुल नओइलिने, मान्छेले लाएका मालाको फुल ओइलिने। दमयन्ती र शिवजीको तपस्या गर्दाखेरि शिवजीले आकाशवाणी जस्तो गरेर दान दिनुभयो दमयन्तीलाई र चारजना इन्द्र, अग्नि, वरुण, कुबेर र नल उभिएका थिए। त्यो उभिएका अवस्थामा माझमा बसेका थिए नल। ती सबैजना भरा एकै नाच देखिन्छन्। अनि दमयन्तीले बिन्ती गर्दाखेरि देउताहरूले खुट्टाले पैरले टेक्दैनन्, कुर्कुच्चाले टेक्दैनन्, पाँच औँलाले मात्रै चिन्छन् र टेक्छन्, मान्छेले कुर्कुच्चाले टेक्छन्। एउटा लक्षण त्यो, दुईवटा लक्षण देउताको मालाको फुल ओइलिँदैन, मान्छेको मालाको फुल ओइलिन्छ भनेर त्यही लक्षण हेरेर माला लाऊ भन्ने कुरा उपदेश पाइन् द्रौपदीले र गएर नललाई माला लगाइदिइन् र उनीहरू इन्द्र, अग्नि, वरुण यी छक्कै परे र हुँदै गए र दमयन्ती बिहा। त्यस यो कथा यति मात्रै भनेको थिएँ मैले। त्यो फुल बेच्नेसँग त्यो लिम्बू फेरि पनि भन्नुहोस् न बा भनेर चाहिँ अर्को कुरो पनि भन्नुहोस् न बा भनेर त कोकाला माग्यो कि मलाई खुवाउनु भनेर, कहाँको कहाँको लिम्बू बरु त्यस्ताले सुन्ने।
मेरो उद्देश्य पनि यही हो बा। मैले यो कार्यक्रममा, मेरो यो कार्यक्रमको नाम नै उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा भनेर राखेको छु कार्यक्रमको नाम पुराना कुरा।
हजुर हजुर
त्यो उद्देश्य के हो भने अहिलेका जुन तपाईँले भन्नुभयो नि, तपाईँले गरेको सामाजिक कामहरू सबै अहिले मान्छेले देख्दैनन्, बिर्से।
बिर्से
पहिलाका मान्छे कतिपय बिते, कतिपय छैनन्, सम्झन पनि त अहिलेकाले हो नि त, त्यो सम्झेनन्।
बिते बिते हो नि।
त्यही सम्झाउनको लागि, त्यही बुझाउनको लागि तपाईँ जस्तै अलि बुढाबुढी उमेरमा पाका भएका, अनुभवमा पाका भएका बा आमाहरूसँग यसरी कुराकानी गरेर उहाँहरूको जीवनी चाहिँ यसो कुराकानी अलिअलि केही भए पनि सबै त जीवनी अब मैले तपाईँको नि सक्दिनँ होइन। त्यही भएर अब मेरो निश्चित समयमा निश्चित कुराहरू यसो जे सक्छु मैले पनि जानी नजानी सोध्ने प्रयास गर्ने हो। अब त्यो प्रयासमा तपाईँले भन्नुभयो बा होइन, मेरो उद्देश्य त्यही हो क्या, अहिलेको युवाहरूलाई त्यो पहिलाको कुरा बुझाउने, कमसेकम तपाईँका कुरा ती नसुन्नेले नि कतिपयले मोबाइलमा हेर्ला नि युवा युवतीहरूले, ओहो त्यस्तो रहेछ पहिला, तपाईँले अहिले भन्नुभयो ढुङ्गा बेचेर यसरी ल्याएँ, बच्चा नजन्मेर यसरी हेराएर यस्तो गरेँ, ओहो यस्तो पनि हुँदो रहेछ त्यो बेला होइन।
बुझाउने।
अब आफ्नो बच्चा नहुँदाखेरिको पीडा कस्तो छटपट्टि हुँदो रहेछ त्यो पीडा, यही कुरा सुनाउने उद्देश्य हो बा। म एकदम तपाईँसँग कुरा गरेर खुसी भएँ। तपाईँ कस्तो हुनुभयो?
म पनि खुसी भएँ नि, म पनि पुरा पोख्न नपाएको, यहाँ भएको पोख्न नपाएको, म पनि त खुसी भएँ नि, पोख्न पाएँ।
हुन्छ हुन्छ, यस्तै खुसी सधैँभरि रहनुहोस्, तपाईँको स्वास्थ्य राम्रो होस्, धेरै धेरै शुभकामना दिन्छु बा। आजलाई छुट्टिन्छु, नमस्कार।
हवस्, नमस्कार।